आज बुधबारको दिन भिडन्त कडा हुँदैछ। एकातिर भारतीय फिल्म धुरन्धर पुरै राँको बालिरहेको छ भने अर्कोतिर हामी किसी से कम नै भनेर नेपाली फिल्महरू पनि बसिरहेको देखिएको छ। विशेष गरी तीनवटा फिल्मको खुङखार भिडन्त चलिरहेको छ। अभिमन्यु च्याप्टर 1 जसले आजको दिनमा सातौँ दिनमा पाइला टेक्यो, त्यसै गरी पराण जसले आज 41औँ दिनमा पाइला टेक्यो, त्यसै गरी भारतीय फिल्म धुरन्धर जसले आज 6 दिनमा पाइला टेकेको छ। यी चलचित्रहरूको अवस्था के छ? आज बुधबारको दिनको एडभान्स बुकिङमा कसले बाजी मारेको छ, टोटल बक्स अफिस कलेक्सन कसको कति भयो र अब भविष्य के होला त? के नेपाली फिल्महरूलाई बिस्तारै कब्जा गरेर भारतीय फिल्मको दादागिरी देखिएको अथवा के हो स्थिति? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी सम्पूर्ण चलचित्रको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको भिडियो सहित तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न हामी सुरु गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1बाट। अभिमन्यु च्याप्टर 1 को खोइ हिन्दी भर्जन त आएन सर।
ओके सर, हिन्दी भर्जन आयो भने हिन्दी भर्जन हेर्ने भनेको होइन। कस्तो भन्दा नेपाली दर्शकहरूले अलिकति साथ र सपोर्ट दिएनन् कि, यो चाहिँ एकदम दुःखको कुरा हो यार। राम्रो फिल्मलाई त साथ र सपोर्ट दिनु पऱ्यो नि त। ए बाबा, राम्रो फिल्मलाई नै साथ र सपोर्ट नदिने, भारतीय फिल्म भनेछ भारतीय फिल्मकै पछि पछि दौडिया छ अनि यसरी पनि हुन्छ र सर? यो त साँच्चै नै लादी पारा भयो कि सर, हो कि होइन त? त्यही भएर पनि यसरी भएन। हेर्नुहोस्, नेपाली फिल्म साँच्चै नै होइन, अभिमन्यु च्याप्टर 1 भनेको होइन नेपाली चलचित्र क्षेत्रको एउटा खम्बा हो कि, बुझ्नु भने यस्तो फिल्मलाई सपोर्ट गर्नुपर्छ। हेर्नु त देश विदेशतिर कति सपोर्ट भइरहेको छ फिल्मको। अस्ट्रेलियातिर होइन 500वटा सोच थियो अरे, अझै थपेको छ अरे नपुगेर। देश विदेशतिर भयङ्कर सपोर्ट भइरहेको छ। हामी नेपाली दर्शकहरूले सधैँभरि के नेपाली चलचित्रहरूलाई जब जब राम्रो राम्रो चलचित्रहरू आउँछन् कि बाँदरको हातमा नरिवलै बनाउने हो, चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको बिँडै बनाउने हो, यस्तो पारा त भएन त होइन र। त्यही भएर नेपाली फिल्मलाई पनि सपोर्ट गर्नुपर्छ हो। भारतीय फिल्म हेर्नै हुन्न, अरू फिल्म हेर्नै हुन्न भन्ने होइन, अरू फिल्म नि हेर्ने हो। सपोर्ट कसलाई हुनुपर्छ भन्दा नेपाली फिल्मलाई। नेपाल भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ जुनसुकै देशका फिल्म पनि ल्याएर कोचार्छन् यहाँ होइन। तर अरू देशमा यस्तो हुन्न नि त। अरू देशमा त आफ्नो देशको फिल्म पहिला हेर्छन्, तर हाम्रो नेपाल भनेको के हो भन्दा पहिला बलिउड हेर्छन् अनि हलिउड हेर्छन्, सब देशका फिल्म हेरेर बल्ल नेपाली फिल्म लास्टमा हेरिन्छ। त्यस्तो देश हो के हो, हो कि त? त्यही भएर होइन हामी सधैँभरि त्यस्तो गरेर हुँदैन, हाम्रो नेपाली फिल्मलाई पनि माया गर्नुपर्छ। साँच्चै नै अभिमन्यु च्याप्टर 1 एउटा बबाल फिल्म हो, यसलाई पनि सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु म। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 30-35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब ठिकै छ, के नै गर्न सकिन्छ र है। अहिले पनि होइन चलचित्रसँग एकदमै बबाल सोच छैन, तर अकुपेन्सी जबरजस्त लिन सफल भएको छ। कस्तो छ एडभान्स बुकिङको अवस्था हेरौँ तपाईँ र म मिलेर।
ओके सर, देखाउनुहोस्
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ अभिमन्यु च्याप्टर 1। ल हेर्नुहोस् है, है सोच त अब खलात खुलुत्तै पारिदिएछन् होइन, तर पनि हल्का दम र जिगर कलेजो भएको चाहिँ फिल्म हो कि यो।
हल्का। अलिअलि
साँच्चै यार यो फिल्मको कहीँबाट पनि नेगेटिभ रिभ्यू थिएन यार। हेरेका मान्छेहरूले 100% पोजिटिभ रिभ्यू दिएका थिए कि, तर पनि किन कानको लोती पड्काइयो मैले बुझ्न सकिनँ
होइन, कन्टेन्ट मात्रै दमदार भएर पनि नहुँदो रहेछ सर।
होइन यार। यो कन्टेन्ट दमदार हो कि, यस्तो फिल्मलाई सपोर्ट नगर्दा त दुःख लाग्ने कि यार। नेपाली फिल्म हो नि त जे भए पनि यार, होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, रातो रातो छ है। यता रातो भयङ्कर देखियो, डिल्डे हो होइन। आज अलिकति धमाका हुनुपर्ने हो, ठिकै छ, अब के नै गर्न सकिन्छ र होइन। आजको दिनमा पनि चलचित्रले 2-4 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ।
सयो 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 हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। ल भन्नुहोस्, पराणको स्थिति के छ? पराणले कतिको राँको बालिरहेको छ? आज 41औँ दिनसम्म आइसक्यो, के छ स्थिति? ल प्रश्न पार्नुहोस्,
यस्तो छ कि सर, परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 17 करोड 20 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका नै भएको छ, आगो नै भएको छ भन्दा फरक नपर्ला। अब बिस्तारै यो चलचित्रको पनि क्रेज कम हुँदै गएको छ होइन। आजको दिनमा चलचित्रको अलिकति क्रेज कम भएर लगभग लगभग अब चलचित्र अब सकिने सकिने अवस्था पुगेको हो कि भन्ने देखिएको छ। तर अझै पनि भारतीय फिल्म धुलन्धरसँग होइन जब तक जान है तब तक हम नहीं हारेंगे भनेर पुरै प्रतिस्पर्धा गरेर बसिरहेको छ। कस्तो छ बुकिङ हेरौँ है त।
ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, पराण,
सेतो
परानको बच्चा, ल हेर्नुहोस् सेतो।
सेतो रातो रातो,
अब के नै गर्न सकिन्छ र होइन र, त्यति बवाल त छैन है यो फिल्मको पनि, तर अब ठिकै छ। फिल्म पनि धेरै भयो क्या हलमा अहिले।
यस्तो 41 दिनमा आइसक्यो त सर,
भारतीय फिल्म अब त्यहीँ छन्, अझै धनुषको छँदैछ होला, तेरे इश्क में त्यो पनि डेन्जरै हो फिल्म होइन र।
तेरै स्किममा।
सब डेन्जर डेन्जर फिल्म भएर नेपाली फिल्महरूलाई अलिकति गाह्रो बनाएका छन् के
शुक्रबार त सर ऊ आउँदैछ इङ्ग्लिस फिल्म अवतार।
हो त नि। अब सब फिल्म आउँदैछन् होइन र, अब यति बेला फेरि नेपाली फिल्महरूलाई निकै गाह्रो हुने सङ्केत देखेको छ है, बुझ्नुभयो।
शुक्रबार त फेरि पिआर फिल्म पनि आउँदैछ।
आउँदैछ, उसले त धुलो पार्छ जम्मैलाई, पिआरले सबैलाई धुलो पार्छ, सोतार पार्छ सबैलाई।
पिआरले सबलाई सुत्तर पार्छ।
अवतारलाई पनि घुल्टाउला जस्तो
ए अवतार के अवतार धुलन्धर सबलाई उडी उडी हो
हो र।
ल डेन्जर हो नि त। अनि
शोभित बस्ने त होइन।
कडा हो, खुङ्खाड हो फिल्म, तर पारोस् पनि के त्यसरी नै धोबी हान्नुपर्छ कि हाम्रो नेपाली फिल्मलाई हो कि हामीले सपोर्ट, भारतीय फिल्मलाई सपोर्ट गरेर के गर्ने होइन र।
हाइट परानको के हो सर?
अब परानको पनि यस्तै यस्तै रहेछ है। अब परानको नि लगभग दिन सुरु भएछ अब सकिने, तर यो फिल्मले 20 करोड जति कमाउँछ कि भनेको अलि सकेन है।
अब 18 करोड भन्दा 18 त कमाउँछ दाइ, यताउता गरेर कमाउँछ होइन।
18 पनि गाह्रै छ अब त होइन, 18 त कमाउँछ।
18 त
यो नयाँ साल अब लाग्ने लाग्ने बेला जहिले पनि भारतीय फिल्महरूको दादागिरी बढी हुन्छ है।
डिसेम्बर
डिसेम्बर महिना डेन्जर हो कि
2026 मा तपाईँले देख्नुहुन्छ कि असली भिडन्त नेपाली फिल्म र हिन्दी फिल्मको।
हो र
आमामामा यस्तो यस्तो फिल्म आउँदैछ।
है।
टक्सिक रकी भाइको, धुरन्धरको पार्ट 2, ओ my God, ये शाहरुख खानको फिल्म, सलमान खानको फिल्म ब्याटल अफ गलवान। ए 2026 मा त लास्टै खतरा खतरा फिल्म आउँदैछ नि।
ठिकै छ, खतरा आउन् होइन, हेरौँ।
हाम्रो नेपाली फिल्म पनि फेरि खतरा खतरा आउँदैछ फेरि।
बाह्र गाउँ भाग 2 होइन, परिवर्तन, आबाट आमा, ए डेन्जर डेन्जर फिल्म आउँदैछन्।
आमाडा आमा परिवर्तन
उस्तै पऱ्यो बलिदान पार्ट 2 आउला होइन र।
बलिदान पार्ट 2 त आउँदैन सर, सन्तोष सेन हाँपिसके।
किन सर हापिसक्यो होइन, ठिकै छ होइन र, हामीले के नै गर्न सकिन्छ र होइन र।
तर समीर भट्टको बाह्र गाउँ पार्ट 2 चाहिँ आउँदैछ, त्यो चाहिँ हो है, त्यसको तयारी सायद चल्दैछ होला। त्यस विषयमा हामी छुट्टै फेरि चर्चा गरौँ होला। अब के लाग्छ तपाईँलाई आजको दिनमा कति होला परानको कलेक्सन?
आजको दिनमा चाहिँ यो 5-7 लाख जति होला, त्योभन्दा माथि त हुन नसक्ने अवस्था प्रष्ट देखिएको छ सर।
सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र धुरन्धरको बारेमा। धुरन्धरले त धुलो चटायो रे, कसलाई धुलो चटायो?
कसलाई धुलो चटायो सर? धुलन्धरले धुलो चटायो, कसलाई चटायो?
नेपाली फिल्मलाई
के भन्नु छ तपाईँ यार? हो र?
हो त,
कसले भन्यो?
मैले भनेको होइन के अरे,
ए बाबा नि मैले त पत्याइनँ यार। धुलन्धरले नेपाली फिल्मलाई धुलो चटायो भनेर मैले पत्याउन्न है, किनभने नेपाली दर्शक त्यति पटमूर्ख छैनन् कि।
किन त्यस्तो नहुनु
एडभान्स बुकिङ देखाउँछु तपाईँलाई, हेर्नुहोस् पुरै सेतै आँखा पल्टाएको हुन्छ त्यसले।
लो देखाउनुहोस् ल, हेरौँ अनि तपाईँलाई थाहा
धुलन्धरले धुलो नेपालमा पार्छ यार, तपाईँले पत्याउने कुरो गर्नुहोस् न यार।
हेरौँ न एकचोटि, अनि त्यसमा तपाईँलाई थाहा पाउनु।
मैले कुनै हालतमा पत्याउने एडभान्स बुकिङ हेर्नै पर्दैन कि, तपाईँ ढुक्क हुनुहोस्, धुलन्धरले धुलो पार्दै पार्दैन।
दर्शक भगवान्, अब दर्शकले के आएर एकचोटि हेरौँ न।
ल हेरौँ है त धुलन्धरको कस्तो छ बुकिङ होइन। अब हेरौँ है त दर्शकले साँच्चै नै भारतीय फिल्मलाई बढी माया गर्छन् कि अब नेपाली फिल्मलाई गर्छन् भनेर। ल हेर्नुहोस् है धुलन्धरको मैले खोलेँ कस्तो छ हेरौँ।
सेतै हो सेतै,
सेतै सेतै आँखा पल्टा धुलन्धर, नत्र त सकिस् भाइ। ए के हो यो?
ओइ रातो
ए के हो यो? होइन यार के हो यो? यो तपाईँले धुलन्धरकै ल्याउनु हो कि अर्कै फिल्मको ल्याउनु हो?
धुरन्धरै हो सर,
धुलन्धरै रहेछ त। नाइ के हो यार?
धुरन्धरले आगो बालिसक्यो के। तपाईँले पत्याउनुहुन्न सर यार,
होइन यस्तो रातो रहेछ त के हो त नि? म त कुन जमाना रहेछु यार, म त के हो 18औं शताब्दीतिर थिएँ कि के हो? यो त पुरै आगो भइसकेको रहेछ त।
तपाईँले हेर्दै नहेर्नु भएको। ऊ सेतै रहेछ फेरि, सेतै रहेछ।
हेर्नु त, ए आमा आमै जी आमा भनेपछि त अब त भारतीय फिल्मले त यहाँ त यो हेर्दाखेरि त के भन्ने भयो थाहा छ, अब नेपाली फिल्मको पुरा कच्चा खाएका मै भन्छ यस्तै पाराले त।
ओइ
यति साह्रो सपोर्ट गरेपछि त अब होइन र, अब दर्शक भनेका भगवान् हुन्, भगवान्ले नै भारतीय फिल्मलाई सपोर्ट गरेपछि त अब के त नि होइन र, के नै गर्न सकिन्छ र।
हेर्नु पोखरामा,
अब हेर्नुहोस् फुलेर हेर्नु, अब के नै गर्न सकिन्छ।
पोखरामा हेर्नुहोस् न, पोखरामा
पोखरा त पुरै कप्ला कुप्लुक्कै भन्छ क्या त।
लाबिम लाबिम लाबिम।
ए आमा नि होइन है सर, यो त धुलन्धरले त पुरै काँचै खाएर रहेछ त है।
यो अझै हामीले 1 बजीतिर लिएको भिडियो यार।
है ए आमा
यस्तो भयो कि बिस्तारै बढ्दै फेरि, आज के होइन, अझै भोलि पर्सि।
यसको चाहिँ वर्ड अफ माउथ भारतमा पनि एकदमै राम्रो छ भन्ने आएको छ, त्यसरी अलिकति अब क्रेज बढेको हो। ठिकै छ, के नै गर्न सकिन्छ र होइन र।
सिने रोयल हेर्नु न,
कलाको कुनै होइन एउटा ऊ हुँदैन कि, घेरा हुँदैन कि
सिने रोयल।
सिने रोयल। तर पनि यार नेपाली भूमिमा अलिकति नेपाली फिल्म सोत्तर भएर होइन भारतीय फिल्मले धमाका गर्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ लाग्दो रहेछ कि, बुझ्नुभयो नि। नेपाली फिल्मले नि बबाल गरेर होइन भारतीय फिल्मले नि बबाल गरोस् बरु, त्यहाँ टेन्सनका बातै छैन होइन। तर नेपाली फिल्मलाई सोत्तर पार्ने होइन, अनि यता भारतीय फिल्मको हाई हाई गर्दा त अब नेपाली दर्शक नै कतै पटमूर्ख हुन् कि होइन जस्तो लाग्ने कि होइन।
दर्शकलाई त के पटमूर्ख भन्ने हो सर, दर्शकको त आफ्नो इच्छा कुरो हो नि, अब पैसा तिरेछ
अब कसलाई भन्ने हलवाला भन्ने इच्छाको कुरो भने एउटा देशको कुरो नि त हुन्छ नि सर होइन र।
हुन त हो के अरे, अब के त
तपाईँको होइन नेपाली भनेको यस्तो दर्शक हुन् रे होइन, विश्वभरिका फिल्म हेर्छन् रे क्या उनीहरूले,
हो त,
र आफ्ना देशका भन्दा विदेशी फिल्म नै बढी हेर्छन् रे फेरि, किनकि भारतमा नि उनले भारतीय फिल्महरू बढी हेर्छन् हो, तर नेपालमा चाहिँ विदेशी बढी हेर्ने
त्यो त रियल कुरो हो नि सर। विदेशमा चाहिँ आफ्नै देशको फिल्म हेर्छन् होइन, विदेशीले पनि अरू देशको फिल्म पनि हेर्छन्, तर त्यस्तो साह्रै हेर्दैनन्।
कम। तर सबैभन्दा बढी विदेशी हेर्ने विश्वको सबैभन्दा धुलन्धर देश कुन हो भनेर कसैले सोध्यो भने सिधै नेपाल भन्दा हुन्छ है होइन।
नेपाल अनि पाकिस्तान भयो, पाकिस्तानले पनि हिन्दी फिल्म हेर्छ पुरै।
त्यस्तो हो, जतिसुकै विरोध गरोस् न हिन्दी फिल्म।
होइन, पाकिस्तानले पनि जस आफ्नो आफ्नो फिल्मलाई नि माया गरेर हेर्छन्, उनीहरूले आफ्नो देशको फिल्मलाई माया गर्छन्, तर हामी चाहिँ कस्तो भन्दा आफ्नो देशको फिल्मलाई माया नगर्ने, सिधै भारतीय फिल्म हेरिदिने के।
बङ्गलादेश भयो।
अनि त्यही माथि पनि नेपाली फिल्मलाई सपोर्ट गरौँ भनौँ भने उल्टो धर्काउने फेरि। अब के गर्ने
सिभिल मल
होइन यार, धुलन्धरको त तपाईँको डेन्जरै रहेछ सर, मैले हेरेको थिइनँ हेर्नु है। अब थाहा पाएँ यार, यस्तो डेन्जर भइसक्यो रहेछ धुलन्धरको त, अनि कहाँ तपाईँको आगै भइसक्यो रहेछ त।
थाहा पाउनु भयो नि बल्ल।
अनि
धुरन्धरले जस राम्रै गर्दैछ कि धुलो चटाउँदैछ भनौँ।
होइन, राम्रो त गर्दैछ, तर यसरी चाहिँ गर्नु अलिकति उचित भएन के, बुझ्नुभयो?
हुन त होइन सर, के याद नि
अब ठिकै छ, के गर्न सकिन्छ र होइन र। अब दर्शकले नै हेरेपछि अब होइन र, अब धुलन्धर डेन्जरै हो भन्नु पऱ्यो होइन र, होइन त नि सर?
ए क्या नि सर, हेरिदिएपछि हेर त राइट।
हे बर्बादै भयो त यार, धुलन्धरले त गर्नु गरेछ। म त कहाँ धुलन्धर त अब त सकियो होला, कानको लोती सोती पड्किया होला भनी सोचेको थिएँ।
ए लोती अरे हेर्नुहोस् यहाँ कहाँ लोती पड्क्यो नि।
ए लोती पड्काउने फिल्म रहेछ त
यो त ब्लकबस्टर बन्ने भयो कि फिल्म, भारतमा ब्लकबस्टर बन्ने भयो।
है।
हुन त यसलाई मान्छेले 2 दिन पल्टिन्छ भनेका हुन् होइन, तर त्यही हो कि अब मान्छेले भनेर हुन रहेछ कि सर, दर्शकले हो कि
दर्शकले हो कि, दर्शकले चाह्यो भने जे पनि हुन्छ। कति नेपाली फिल्महरू त्यस्ता छन् नि त होइन, पुरानो फिल्मलाई 2 दिनमै हलमा जान्छ भनेका थिए होइन, अब चल्यो।
मान्छे दर्शकले उठाउने हो कि फिल्मलाई।
दर्शकले चाह्यो भने जे पनि हुन्छ। अब दर्शक भगवान् हुन्
अब के थाहा, अब भोलिबाट फेरि अभिमन्यु च्याप्टरवाला सक्छ मिल्न पनि सक्छ।
भन्न सकिन्न, भोलिदेखि अभिमन्यु च्याप्टरले डेन्जर गर्न पनि सक्छ होइन र।
अहिले चाहिँ अब अलिकति त्यस्तै त्यस्तै भयो क्या,
अहिले चाहिँ भारतीय दादागिरी अलिकति बढी नै देखियो।
काउसोती पनि हल्का देखियो होइन। महँगो महँगो हल
ठिकै छ, महँगो भयो नि हल्का भयो नि क्या नि।
दरबार टिकट कति छ त्यहाँ? त्यो महँगो है।
यहाँ म यो फिल्म हेर्दा नि हेर्दिनँ, म चाहन्न नि चाहन्न।
अनि दरबार सिनेम्याक्समा कि
दरबार सिनेमाक्समा त 1200 छ,
टिकट होइन है,
1200-1300 होला है, अब मलाई पनि ठ्याक्कै त थाहा भएन।
1200-1300 रुपियाँको हलमा पनि है त्यस्तो प्याक हुने है। हुन फेरि भिआइपी होला नि त फेरि सिट पनि।
डेन्जर भिआइपी हो नि त फोल्डिङ होला।
काठमाडौँ गएको बेलामा एकचोटि दरबार सिनेम्याक्समा हेर्नु पऱ्यो यार कस्तो रहेछ है। यस्तो छ स्थिति है।
नहेर्नुहोस्, यस्तो छ अवस्था है। अब धुलन्धरले त विदेशतिर पनि धेरै धमाका गरेको छ है। यसले विश्वव्यापी रूपमा 224 करोड कमाइसक्यो अरे भारतीय, बुझ्नुभयो नि। र इन्डियामा मात्रै यसले 152 करोड कमाइसक्यो अरे। अब नेपालमा पनि यसले करोडौँको व्यापार गरिरहेको छ अहिले होइन, राम्रै गरिरहेको छ, ठिकै छ। अब कन्टेन्टको हिसाबले हेर्ने हो भने दमदार हो होइन, अब के नै गर्न सकिन्छ र होइन। नेपाली दर्शकले नै स्वयं हेरिरहेका छन्, दर्शकले जे चाहन्छन् त्यही ठिक छ।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहन्छु,
अन्तिममा पनि भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.